हेलो सम्पूर्णमा नमस्कार। यतिखेर चाहिँ म इटहरी उपमहानगरपालिका वार्ड नम्बर 3 आदर्श टोलमा यो श्रमदाताहरूले यहाँ घर निर्माण गर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, यहाँ हामी उपस्थित भइसकेका छौँ। यतिखेर चाहिँ यो घर कसको बनाउँदै हुनुहुन्छ, किन बनाउँदै हुनुहुन्छ भन्ने कुरा हामी बुझ्नको लागि यो भिडियो पनि र उहाँ पीडित चाहिँ उहाँ हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्नेछु। के कस्तो उहाँलाई के भएको भन्ने कुरा हामी सबै भिडियोमा सप्रेसन गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। सर नमस्कार, तपाईँको शुभ नाम भनिदिनुहोस् न।
नमस्कार हजुर। मेरो राम दर्जी हो हजुर।
राम दर्जी।
हजुर।
परिवारमा को को हुनुहुन्छ?
जम्मा चारजना थिएँ, अहिले श्रीमती खस्नु भएको छ।
चारजना। अह
श्रीमती खस्नु भएको छ।
अह अनि
अनि अहिले पीडित अवस्थामा भइएको छ।
छोराछोरी कतिजना हुनुहुन्छ?
छोरी छोरी दुईजना छ।
छोरीहरू दुईजना हुनुहुन्छ।
हजुर।
छोरीहरू कतिमा पढ्दै हुनुहुन्छ?
एउटा नर्सरी, एउटा एलकेजीमा।
नर्सरी र एलकेजीमा है।
हजुर।
तपाईँको घर नै बस्ने ठाउँै रहेन रहेछ होइन त?
बस्ने ठाउँ थियो, उहाँबाट उठाइदिनु भयो।
उठाइदिनु भयो है।
हजुर। नम्बर जग्गा पऱ्यो भनेर उहाँले अब यता तल बना भनेर खोलाको फेदमा दिनुभएको छ। अब बनाइदिनु हुँदैछ उहाँहरूले।
जस श्रमदाताबाट होइन, श्रमदाताहरू यत्रो सहयोगी मनहरूले देश विदेशमा छरिएर बस्नु भएका सहयोगी मनहरूले सहयोग गरेर यो तपाईँको दर्दनाक अवस्थालाई होइन जस राम्रो बनाउनको लागि उहाँले सहयोग गरेर तपाईँ आज खुसी हुनुहुन्छ है।
हजुर। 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 खुसी छु, धेरै खुसी छु।
कति खुसी हुनुहुन्छ भनिदिनुहोस् न।
उहाँहरूले मलाई मद्दत गरिदिनु भयो, यसो पीडित भएको अवस्थामा मद्दत गरिदिनु भयो, धेरै खुसी छु म।
खुसी हुनुहुन्छ होइन। के कामहरू गर्नुहुन्छ कि हुन्न?
हजुर। पहिला त ड्राइभिङ गर्थेँ, श्रीमती खसेदेखि चाहिँ गरेको छैन।
अहिले केही गर्नु भएको छैन होइन त?
छैन हजुर। अब यहाँ
छोराछोरीहरूलाई कसरी पढाउँदै हुनुहुन्छ? पढाउने खर्च छ छैन कि कसैले हेर्नु भएको छैन, के छ?
छैन नि सर, अब कहाँ कहाँ
कि स्कुलले फ्रीमा पढाइदिएको छ कि के छ?
छैन नि। ड्रेसहरू किनिदिनु भन्नुहुन्छ, अब पैसा अहिले छैन। अस्ति भएको अलिअलि पनि सकिहाल्यो श्रीमती खस्दाखेरि।
केही छ है।
हजुर।
कुन स्कुलमा पढाउँदै हुनुहुन्छ?
यहाँ सरस्वती हो।
सरस्वती माविमा यहाँनिर है।
हजुर।
कति कति कक्षामा पढ्दै हुनुहुन्छ?
नर्सरी र एलकेजीमा पढ्छ।
के त्यहाँ अनि सरहरूले केही भन्नुभएको छैन केही?
अहिले त केही भन्नुभएको छैन। अब अलिक दिन पछाडि चाहिँ क्लास चढेपछि चाहिँ ड्रेस किनिदिनु भन्नुहुँदैछ, किताबहरू किनिदिनु भन्नुहुँदैछ।
अनि यो ठाउँमा बस्दै आउनुभएको चाहिँ कति भयो लगभग तपाईँ?
10 भयो, 10 वर्ष भयो।
हजुर, 10 वर्ष भयो है।
हजुर।
10 वर्ष बसिसक्दा 81 चाहिँ तपाईँलाई कसरी हटाइयो त? किन हटाइयो?
खै अब त्यो चाहिँ सर थाहा भएन मलाई त। नम्बरी पऱ्यो भन्दैछ नि, अब तिनवटा घर।
त्योभन्दा पहिला चाहिँ कहाँदेखि आउनुभएको तपाईँ?
म यहाँ गौशालादेखि आएको।
गौशालादेखि आउनुभएको होइन त?
हजुर।
त्यतिखेर 10 वर्ष बस्दासम्म चाहिँ के भन्नुभएको थियो कि थिएन?
घर नभत्काउन्जेली केही भनेको छैन।
घर चाहिँ केले भत्कायो?
यहीँ अङ्कलहरूले राम्रो अब बनाइदिन्छु भनेर भत्काउनु भएको थियो। अनि घर भत्काएपछि चाहिँ एक्कासी आएर यहाँ नबना, मेरो नम्बर जग्गा पर्छ भन्यो।
त्यो भन्नुभयो है। जस्तो घर नभत्किन्जेलसम्म चाहिँ उहाँले घर बनाइदिन्छु राम्रो अलिक यो भएन भन्दासम्म चाहिँ केही भन्नु भएन। 10 वर्षसम्म उहाँले केही भन्नु भएन होइन? जब उहाँहरूले चाहिँ घर राम्रो बनाइदिने, तपाईँको अवस्था एकदम यस्तो छ, नाजुक छ, पानी पर्दाखेरि पनि एकदम सबै पस्छ, गाह्रो भयो भनेपछि चाहिँ उहाँले बनाइदिनु खोज्दाखेरि चाहिँ घरपेटीलाई हटायो तपाईँलाई है।
हजुर।
अनि त्यसपछि फेरि उहाँहरूले नै दिनु त भएछ नि त होइन त?
हजुर।
यो चाहिँ ए जे होस् उहाँहरूको चाहिँ परेन, फाल्टै ठाउँ हो होइन त?
यो त ओइलाने जग्गा नै पर्छ नि
यो सरकारी जग्गामा पऱ्यो होइन, ओइलाने खोलाको जग्गामा पऱ्यो।
यो। हजुर। यो त खोलाकै जग्गा पऱ्यो नि।
त्यही पनि खुसी हुनुहुन्छ होइन त?
होइन, अब खुसी नै हुनु पऱ्यो नि तर अब नभएपछि त अब गरिब दुखी भएपछि त खुसी नै हुनु पऱ्यो नि अब।
जे नहुनु भन्दा त हुनु राम्रो हो नि त होइन?
त्यही त नि, त्यही भयो।
कि कसो सर के भन्नुहुन्छ दाजु तपाईँ?
होइन, एकदम धेरै राम्रो कुरो।
तपाईँ चाहिँ उहाँको के पर्नुहुन्छ?
मेरो भतिजो हो।
कस्तो अवस्थामा हुनुहुन्थ्यो उहाँहरू?
उहाँ अब अवस्था राम्रै थियो, राम्रै गर्नुहुँदै थियो होइन।
अह
अब यहाँबाट उहाँबाट हटाउनु भयो, सबैजनाको गर्नुभयो। अनि अब बिचरा उहाँलाई उहाँबाट उसलाई यहाँबाट सारिदियो। अनि हामीले भन्यौँ, सबैजनाले भन्यौँ, अब यहीँ बना, राम्रै गर होइन, अब यो सबै फाँटफुट गर।
यतैतिर बाली नाली लाउनु पनि भयो होला होइन?
हजुर, भयो त नि हजुर, होइन, कसले नदिने?
नदिने भन्दैछ हौ कोइरालाले।
अनि त्यो भन्नुहोस्, उहाँहरू यहाँ मिलाउनुहुन्छ तपाईँहरूको लागि होइन, अनि मिलाइदिनुहुन्छ।
अँ, यहाँ सब मिल्छ नि।
अनि आम नेपाली दाजुभाइ तपाईँलाई सहयोग गर्नुहुने सहयोगी मनहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद दिन चाहन्छु।
अरू के के को आवश्यक छ तपाईँलाई? यदि तपाईँले अझै सहयोग गर्नु पर्यो भने यो त अब तपाईँहरूलाई बनाइदिनु हुँदो रहेछ, अरू त्यस्तो आवश्यकताहरू के के छ होला त?
अब
तपाईँमा?
अब मेन भनेको त अब चर्पी चाहियो, अनि बाटो चाहियो दाजु।
टोइलेट होइन, बाटो चाहियो। यहाँ बाटो छैन होइन? यो बाटो चाहिँ कुन बाटो यहाँनिर यो साइडमा यो बाटो
छैन यहाँ त पछि बर्खामा त पानीको भेल कुद्छ।
यो त बर्खामा त पानीको भेल हुन्छ यहाँ त,
गाह्रो छ है।
हजुर, गाह्रो।
गाह्रो छ।
बाटो चाहियो, टोइलेट चाहियो होइन?
हजुर,
हजुर,
अरू के के समस्या छ भन्नुहोस् अरू अरू।
अरू त अब दुःख सुख आफैले गर्नु पर्यो नि, सबै गएर मागेर त कहाँ पाइन्छ र।
एकदम सही भन्नुभयो होइन।
सबै माग्नु मिल्दैन।
आम नेपाली सहयोगी मनहरूलाई के भन्नुहुन्छ?
म त धन्यवाद दिन चाहन्छु नि अरूलाई, अरूलाई के सकिँदैन दाजु, अब के गर्नु,
धेरै धन्यवाद दिन चाहनुहुन्छ होइन? आफै पनि तपाईँ यहाँ खटिरहनु भएको छ होइन?
खटिरहेको छु।
हेर्नु त आफ्नो घर बन्दैछ, यति खुसी हुनुहुन्छ। छोरीहरू दुईजना छ होइन?
हजुर
हेर एकदम पीडा छ तपाईँलाई है। यो पीडालाई अब खुसीमा परिवर्तन गर्नको लागि श्रमदाता जीवहरूले चाहिँ सहयोगबाट तपाईँलाई हेर्नु त खुसी दिँदैछ होइन?
हजुर,
यत्रो यो श्रमदाताहरू यहाँ हुनुहुन्छ, घाम पानी नभनिकन तपाईँको लागि खटिरहनु भएको छ, तपाईँको परिवारको लागि। उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
धन्यवाद, त्यही हो।
धन्यवाद भन्न चाहनुहुन्छ होइन?
हजुर,
तपाईँको शुभ नाम भन्नुहोस् न फेरि पनि।
मेरो रामदर्जी हो।
हस्, धन्यवाद।